होइन, कोलपुरी चाहिँ वकिल बनेर त मेरै कोठामा आएर भात खाएर नि गयो, वकिल भनेर मेरै कोठामा आएर भात खाएर नि गयो अरे हो।
कसम हेर्नुहोस्।
अब छोडिदिनु न, मेरै कोठामा आएर म वकिल हो भनेर भात खाएर गयो अरे कि। अब ल सुन्नुहोस्, ए यो सुन्नुहोस् अब ल।
के गर्ने यस्तै रहेछ होइन। हजुरको र मेरो एउटै हो, एउटै छ कसम। हजुरको र मेरो के ल किस्मत पनि एउटै छ। हजुरले जसलाई पनि राम्रो गर्नु खोज्नुहुन्छ एकदम होइन, पछि ऊ हुन्छ। मैले पनि त्यस्तै भइरहेछ कि कसम। हाम्रो सँगसँगै भएको लफडा होइन, तपाईँको र मेरो सेम कहानी छ, एउटै कहानी, सेम सेम कसम। त्यो त हजुरलाई पनि थाहा छ होइन, मलाई पनि थाहा छ, एउटै कहानी छ कि, एउटै कहानी छ। जसले हामीले राम्रो गर्नु खोज्छौँ त्यही पछि दोष पनि बन्छौँ कि। उनीहरूले बुझ्दैन कि किन होइन, उनीहरूले बुझ्नुपर्छ कि यी मान्छेले यस्तो किन गर्छ मेरो लागि भनेर बुझ्नुपर्छ। उसलाई त उसको लागि गरेको के, कसैले होइन ऊ सोच्छ त होइन, ऊ यस्तो नहोस्, भोलिको दिनमा यस्तो नहोस् यसलाई भनेर म कसैको पछि लागेको छु होला। किन लागेको छु मैले होइन, त्यसलाई पाउनको लागि होइन के, उसलाई केही बाइसनी भयो भने मलाई भोलि आरोप लाग्ने होला छ कि। त्यही भएर मैले उसले होइन कसले केही हुन्छ कि, कसैले केही गर्छ कि, अब भोलि मलाई आउँछ क्या त्यो आरोप, तैँले यस्तो तँसँग यस्तो भएको अनि तैँले गरिस् भन्ने हुन्छ क्या।
त्यही त,
त्यही भएर
यहाँ सुन्नु न,
हजुर हजुर हजुर
कोलपुरी यहाँ सुन्नु न, मेरै कोठामा आएर पछाडि ढाडभरि ट्याटो भएका दुईटा केटी आएर मेरै कोठामा रक्सी खाएर त्यो रक्सीको भिडियो हाले, फोटो हाले नि मैले।
हजुर हजुर थाहा छ।
त्यो रक्सी खाने मान्छे को को हुन् पर्सि अदालत आउलान् नि त होइन।
हजुर
मेरो कोठामा आएर चार चारजना केटीहरू बसेर पछाडि ट्याटो, हातमा ट्याटो, खुट्टामा ट्याटो भएका आएर केटी आएर मेरो कोठामा खाएर उल्टो मलाई नराम्रो भनेको छ। मैले त्यो रेकर्ड राखेको छु, त्यो रेकर्ड त्यसले त्यो टिकटक लाइभमा बोलेकी छे, त्यसको दिदी हो कि दाई वकिल रे। म त्यो भोलि पर्सि म त्यो उसमा यो रेकर्ड म सुनाउँछु, रेकर्ड मसँग छ, सेभ गरेर राखेको छु मैले,
त्यो राख्नु पर्दो रहेछ, अब त राख्नु पर्दो रहेछ, नतर यहाँ उल्टो हुँदो रहेछ।
मसँग छ, सेभ गरेर राखेको छु।
राख्नुपर्छ अब त होइन, राख्नु पर्दो रहेछ। हामीहरू त्यही पहिला होइन दुनियाँको हेल्प सपोर्ट गर्नु खोज्ने, यताउता गर्ने, उनीहरूले चाहिँ राख्ने, हामीले चाहिँ ए त्यो भुद्दु बनाइदियो के। अब राख्नुपर्छ।
अहिले त के हुँदो रहेछ भने नि, महिला एउटा आँसु झार्दियो भने महिला त्यो के अरे ऊ पीडित रे, महिला पीडित रे। ए आम्मा हो, कस्ता कस्ता जमाना है
मलाई विमलमा मेरै श्रीमतीले मेरै माइजूलाई, माइजू होइन लाउरेनी माइजूलाई के के उस्काएर मलाई 21 दिन जेलमा हाल्यो क्या। 21 दिनसम्म बसेको म। मेरै श्रीमतीले उस्काएर के के गरेर के के गरेर अनि आखिरीमा निर्दोष भएँ क्या म। अब उसको पावर थियो पहिला यति होइन, म 2 महिनासम्म यहाँ म कसम यहाँ साउदीमा आउँदा आएर पनि राम्रोसँग टोइलेट गर्न सक्दिनँ 2 महिनासम्म, त्यस्तरी हाने क्या मलाई कसम। उसले भनेको थियो यसलाई ज्यानसँग नमार्नु, यसलाई अधमरो बनाउनु भनेको, त्यस्तो गरेको क्या। उसको दिदी चाहिँ होइन, मेरो श्रीमतीको दिदी चाहिँ हल्का नेता टाइपको हो, अनि उसले त्यस्तो त्यस्तो गरे क्या, बिम मल्लमा आरोप लगाइदियो, थाहा छ।
यस्ता पापीहरू।
अनि त्यही भएर मेरो दिलमा क्या एकदम मनमा कतिखेर एकदम ऊ हुन्छ क्या, एकदम होइन के गर्ने। अनि अरू मसँग जो ऊ भयो रिलेसनमा बस्यो उनी टेकेनन् के, राम्रोसँग टेक दिएको भए मैले केही कमी गरेको थिइनँ। म उनको लागि मैले के नै गरिनँ, मैले 4-4 लाख घुस दिएर जब पनि लगाइदिएको थिएँ, राम्रोसँग बस्नुपर्ने के, बसेन के। अनि आखिरमा के गर्ने, त्यस्तै भयो। अनि हेर्दाखेरि हजुरको श्रीमती कोही भन्दा कम छन् त, मेरो पनि ठिकै छ हेर्दाखेरि के, तर केही न केही हल्का होइन, अब मान्छे हाम्रो गल्ती हुन्छन् होइन, चालिएको के
होइन, यो उचालिएका हुन् क्या यिनीहरूलाई त टिकटकै भित्र उचालेर खाना दिन्छन् नि त। अब भोलि यिनीहरूको जिन्दगी लाइफै उनीहरूले चलाइदिन्छ भाइ, म त खुसी छु
मेरो श्रीमती हराइसकेको मान्छे त्यो उसले सीमाले लियो के, खोजेर लियो के मेरो श्रीमतीलाई। हराइसकेको 6-7 महिनासम्म हाम्रो अब होइन हुन्न, अब आफ्नो आफ्नो बाटो लाग्ने भनेर एकदम हराएको मान्छे उसैले खोजेर ल्याइदियो कि आखिरमा।
हो। तर त्यो सीमा बहिनीले चाहिँ मलाई केही पनि भनेन है बिचरा, त्यसले चाहिँ मलाई केही पनि बोलेन।
होइन ऊ सीमालाई पनि मैले बहुत रिस्पेक्ट गर्थेँ एकदम, मेरै गाउँको हुनु नि, नेपालगञ्ज र होइन कोलपुर भनेको जस्तै।
सीमा होइन, अर्को बहिनी क्या, अर्को बहिनी सीमाले त अब के के भन्यो के के गर्यो थाहा भएन, त्यो अर्को बहिनी चाहिँ
ए ए ल अर्कोको अब त्यो म पनि नाम लिन चाहन्न, मैले बुझिहालेँ। ठिकै छ त, अब त्यस्तै भएको, अब के गर्ने त, अब के गर्नु भनेर साध्यै छैन। अनि
राम राम तपाईँको बारेमा पनि कुरा त मलाई धेरै सुनाएको थिएँ, तर मैले केही पनि बोलिनँ है। मलाई त अब किन होस् बोल्दिनँ।
किन नसुनाउने हो, मेरो लागि त कतिजना आइसक्यो, कतिजना आमामामा, अरू त अरू काले त गएकै अस्ति काले त गइसक्यो, अरू त कुकुरै छोड्ने, काले तकलाई।